खाना खाइसकेर फेरि प्याजीको टर्न छ है, प्याजी पाक्दैछ।
म त आलु चप बनाउँछु कस्तो रिस उठिरहेको थियो।
हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ हैन चैते दशैंको दिन हैन, तर यो भिडियो पोस्ट गर्दा त निकै लेट भइसकेको हुनसक्छ, हजुरलाई ढिलै भए पनि चैते दशैंको शुभकामना। आज चाहिँ हजुरलाई म त्यही भिडियो सेयर गर्नेछु है त। केटीहरू यहाँ रेडी हुँदैछ। साथीहरू, हाम्रो चैते दशैं चाहिँ यहाँ खसी पाक्दैछ एक भाँडा, अरू पाक्नै बाँकी छ। हजुरको चैते दशैं कस्तो भयो? सम्पूर्णलाई ह्याप्पी चैते दशैं होइन काकी, हाम्रो तर्फबाट। अनि यतापट्टि हाम्रो के पाक्दैछ भन्दाखेरि चाहिँ यहाँ खोर्सानीको तरकारी पाक्दैछ साथीहरू, दुई कराई खोर्सानीको सब्जी रेडी। यतापट्टि प्याज र चना पोले फेरि मैले प्याज चप हुँदैछ र खसी रेडी, दामी भएछ है नि।
खसीको हड्डी हड्डी
खसीको हड्डी पाक्दैछ, पाकेन छ, नयाँ हो त है,
हड्डी पाकेन क्या हो न? नै हो त, अनि हड्डी त डल्लो रहेछ त नि निर्मा।
डोलो डोलो बढी बाक्लो भयो होला नि त कतै हो, तर छोपिराख्दाखेरि पाक्छ होला, अलिक पानी लगाएर नि छोपिराखिदियो होइन।
त्यस्तै लाग्यो मलाई पनि।
साथीहरू, अघिको खोर्सानी चाहिँ कहाँबाट टिपेको भन्दाखेरि चाहिँ यहाँबाट टिपेको खोर्सानी बानी हेर्नुहोस् न, यहाँ कति छ। यही खोर्सानीको सब्जी पकाएको छु। यो चाहिँ त्यति धेरै पिरो हुँदैन होइन, साह्रै साह्रै मनपर्छ मलाई चाहिँ यसको चाहिँ सब्जी। यहाँ यस्तो वाला हुन्छ क्या, यो वाला नि यसको सब्जी हो, दामी हुन्छ है साथीहरू। वाउ, यो रेडी भएको रहेछ यो सब्जी खानालाई। आज दासी भन्दा पनि मलाई चाहिँ पर पर पारेर भुटेर चाहिँ नि के हुन्छ, भाजी भन्छ नि, आलुको भाजी, त्यस्तै नै गरेर खानु मनपर्छ। यतापट्टि चाहिँ सबै लामा खालको रहेछ होइन, यो वाला, यो वाला ठुल्ठुलो वाला। यतापट्टि चाहिँ यो साइडमा चाहिँ सबै डोलो डोलो, यस्तो डोलो रहेछ। यहाँदेखि माथि माथि माथिसम्म फलेको छ है त, यहीँ फलेछ हौ खोर्सानी त है, टक्कै परसम्म। यताबाट रुख टमाटर पनि मजाले नै फलेछ। वा, रुख टमाटर हेर्ने पाक्नलाई रेडी रेडी भएछ है त, पाकेको चाहिँ छैन रहेछ, स्टेपै छ है त। खोर्सानी पुरा जाडो महिना लागेर यहाँ चाहिँ यस्तो भएछ, ओइलेर फल्दैछ, फल्न त मजाले। अहिले फेरि साग पकाउँदैछु यहाँ है।
बाबाले छोरा कति मिलियनमा बारी बेच्दैछौ?
चुलामा फेरि यहाँ टमाटरको टक पाक्न थाले है साथीहरू, दामी बास्ना आएको छ
10 हो कि 12 मिलियनमा बेच्नु पर्यो
टमाटरको।
त्यो बारी।
त्यो जग्गा
अस्ति टमाटर 2 रुपियाँ केजी थिए, र त्यो टमाटर अस्ति 2 रुपियाँ केजीको हो यो टमाटर, अर्को मिसाएर किनेको रे, 2 रुपियाँ डलर थियो।
त्यो र मस्तिको दुईटा मिलाएर
यो चाहिँ निर्माया घरको साग होइन, यता यो साग छ, यहाँ दुईवटा कराईमा पाक्दैछ।
आगो त्यहाँ सानो बाटो हुँदैन रहेछ त।
साग पनि पाके साथीहरू।
टमाटर र त्यो कोपी चाहिएको थियो नि, टक्कै चाहियो र झारमा।
ल भान्सेहरूले चाहिँ यहाँ चिया पाक्दैछ, चिया पनि रेडी भयो। ल हाम्रो भान्से खराउनु भएको छ आज काकी चिया।
चिया thank you.
ल
आम्मामा चिया खाने पऱ्यो आज म।
यता पनि दिनु पर्यो। बढाउ चिया, बढाउ चिया।
मैले काकाको फार्ममा घुम्नु जानुपर्छ म।
हजुर निर्माया चिया खाए सुरुपा खाइहाल्नु त
कस्तो मिठो भयो अरे कोपीको यो सब्जी त बाउलाई त।
हो। ल चिया चेस गरौँ त।
आगो बलिरहेको त हो नि।
ल एकछिन अलिकति लो पारिदिएको ल्याउँदा चिया। ल है साथीहरू, ह्याप्पी ह्याप्पी के जाति हो?
अनि चैते दसैँ
चैते दशैं।
फेरि
फेरि ह्याप्पी चैते
ह्याप्पी।
ह्याप्पी चैते दसैँ।
दशैं। खायौँ है साथीहरू, खाएँ ल
खाएँ ल, होइन पिएँ ल, खाएँ भनेको त हो नि।
पिए। आयो
वाउ, मिठो भएछ।
कडा के अरे यो कलर कडा लाएर बनाउनु मन लाग्यो क्या मलाई चिया।
मिठो भयो।
दामी बछ, आगो बल्दैछ, चिया पाक्दैछ। यसलाई आगोलाई मारिदिन्छु। आमालाई पर्खेको, आमा कहाँ हुनुहुन्छ होइन?
सानो आगो बनाएर राख्नु।
ए ए ए ए ए ल चैते दशैं यस्तै हुँदैछ है साथीहरू हाम्रो चाहिँ। अब एकछिनबाट हाम्रो साथीभाइहरू सबै भेला हुन्छन् है। यस्तो चिसो छ भने नि फेरि के पाक्दैछ काकी?
कोपी बन्दाकोपी
बन्दाकोपी, बन्दाकोपीको फ्राई है साथीहरू। ल साथीहरू, उता खानापिना चाहिँ पकाइसक्यो। अब चाहिँ रोटी हुँदै गरेको, यहाँ चुरिदा लगाइसकेँ। अब यहाँ कानमा लगाउँछु अनि अलिकति कपाल तन्काउँ भनेर। ल यस्तै भ्लगहरू हजुरलाई सेयर गर्दै जानेछु। यदि हजुर मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला त साथीहरू। यस यस्तो छ हौ कपाल चाहिँ। ल कपाल अलिकति तन्काउँ भनेर तन्काएर चाहिँ च्याट्याप्पै पारेर काटिदिनु पर्ला। काकी काटिदियो कपाल?
कपाल को त नि
अँ यहाँ हेर्नु त कस्तो हेल्दी देखेछ कि अनहेल्दी देखेछ कपाल?
हेल्दी छ त नि, किन काट्ने र?
हेल्दी छ।
अँ
काट्नु नकाट्नु
नकाट्नु, लामो हुनु।
लामो हुनु दिनु नि अरे। झरेको झरेको गर्छ अरे, हेर्नु न टुप्पाहरू यस्तो भयो अनि कस्तो छ,
अलिक लामो बनाएर काट्नु न।
अलिक लामो बनाएर।
अँ
ल काकीको अनुमति के भन्छ, काकीको कुरा सुन्दै मैले कपाल ट्रिम गरिनँ है साथीहरू। कस्तो देखेछ भनिदिनु होला। अलिक लामो पार्नु। कपाल बढ्न त बढेको छ तर अलिक हेल्दी नभएको जस्तो भयो क्या मलाई, अलिअलि भए हुन्छ। ल कपाल काट्ने भने थियो मैले काटिनँ। सब पाकिसकेको छ हाम्रो। अब चाहिँ खाने टाइम भएको छ साथीहरू। यही हो हाम्रो चाहिँ चैते दशैं खाना।
चैते दसैँ। यो बासमती चामलको हो कि? हो, साह्रो मिठो।
साह्रै मिठो हुन्छ बासमती चामलको खाना। काकी मलाई अलिक थोरै ल, अलिक थोरै, अब भरे पनि खानु छ होइन।
ए कम्ती।
प्याजी यहाँ छ, छोइला,
यो खोर्सानी छोइला
छोइला भेजिटेरियन छोइला, भेजिटेरियन छोइला छ। यहाँ चाहिँ बन्दाकोपी भाजी।
भेजिटेरियन छोरा
यस। अनि त्यहाँदेखि पछि के छ भन्दाखेरि साग, रायोको साग अर्ग्यानिक। 10 तारिक होइन कान्छी, 12। अनि यहाँ के छ?
फर्सी
यहाँ खसी, फर्सी भनेको खसी सुन्दर छ, त्यसमै हाफ।
खसी
यस दामी।
फर्सीको त हड्डी पनि सबै पाकेको छ हौ।
लत्तको भएछ है। अब दही चाहिँ केमा राख्नु?
दही भयो बोटुको लागि
दही बटुकोमा घरमै पकाएको दही है, पकाएको कि बनाएको?
कति धेरै बनाएछ दही त नि।
ठक्कै। यहाँ ल खाना ऊ पर खाना मेरो त्यहाँ बस्यो, खाना खाँदै हुनुहुन्छ अरू सबै। मेरो खानेकुरा यहाँ
प्लिज प्लिज
रेडी, अब खाने हो। फर्सी,
सीताले खसीहरू
फर्सी भनेको खसी सुन्दर रहेछ।
त्यही होला नि त, कति
ल खाएँ ल।
ए हो र।
ह्याप्पी चैते दशैं।
सरप्राइज भन्नुभयो र त सीताजीले, म त ला कसको बर्थडे पो आउँछ क्या भनेको।
तिमीलाई दियो ए कतिखेर 3 दिन लाएर बनाएको।
मुकबाङ यो खसीको मासु खाएर कसै मुकबाङ भयो?
त्यहाँ नगर्नु नि
सीता स्पेसल सीताले चाहिँ खसीको मासु खाएर मुकबाङ भइरहेछ अरे चैते दसैँमा।
साँच्ची नै साह्रो मिठो है यो फर्सी त। कहाँ पकाएको
कहिले पकायो फर्सी?
भिडियो गर्ने मान्छेले फर्सी पकाएको।
लु भात खाऊ त।
लु किन?
खाऊ खाऊ।
आमाहरू चाहिँ यता गफ गर्दै हुनुहुन्छ, खाने खाँदै हुनुहुन्छ है। मामा आज खानेकुराहरू कस्तो छ?
दिदीले
खानेकुरा एकदम मिठो छ है, मिठो छ।
साँच्ची नै हो?
आज भान्जीको घरमा दसैँमा आएको, एकदम मिठो छ। पुरा भुँडीभरि खाएँ। आज उफ्रेर नाच्नु सक्दैन होला है अब।
नाच्नुपर्छ नाच्नुपर्छ मामा। ल मामा, यति भरिमा कुन मिठो थियो?
यतिभरिमा सबै मिठो छ यो।
सबै मिठो थियो।
प्याज मिठो छ, कागती मिठो छ, काँक्रा मिठो छ, यो अचार मिठो छ, यो फर्सी आलु सबै मिठो छ है।
आमामा मिठो छ।
यो साग, यो के अरे कोपी सब मिठो छ, दही पनि मिठो छ।
साग साग नमिठो केही छैन है, मिठो छ। टिस्यु इलुनालाई के मिठो भयो? दही आउँदै हुनुहुन्छ यहाँ हाम्रो। आमामा आयो है, ल है ल है, त्यति मात्रै
कौसिलामा त आएको छ।
खाने खाँदै हुनुहुन्छ, उता भान्से हुनुहुन्छ, यता गफ गर्ने गर्दै हुनुहुन्छ। अब हामी एकछिन यहाँनिर भजन गाउँछौँ। म त अघि नै खुसरुक्क आयो नि, खाइसक्नु भएछ त खानेकुराहरू। दामी छ। फुपू हुनुहुन्छ, यता बहिनी खाँदै हुनुहुन्छ। सत्सङ्ग सुरु भइसकेको छ। हाम्रो हामी चाहिँ यतिजना भेला भएको छौँ।
अभिमान किन अहंकार, किन गर्छौ अभिमान किन अहंकार। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की।
यो भजन कार्यक्रम सकिसकेको छ है। हामी सबैजना यहाँ फेरि होइन सत्सङ्ग यहाँ भजन सकेर चाहिँ यहाँ खानेकुरा खानाको लागि एकदम तयार हुँदै हुनुहुन्छ। हाम्रो भण्डारामा हुनुहुन्छ निर्माया, मणिकला, अरू अरू। ए हाल्नु भनेकै छैन रे।
अब यहाँ के के छ भेराइटी यहाँ देखाउनु त। अब यहाँ
अघि देखाइसकेको हो,
म त देखाउँदिनँ, सरम लाग्छ
अघि नै देखाइसकेको।
सरम लाग्नु यस्तो भेज कस्तो दामी दामी छ।
यहाँ के अरे 84 व्यञ्जन जति जति नै छ भन्दा नि हुन्छ होइन।
यस्तो सरम हुन्छ।
यहाँबाट यहाँ कोही खाइसके, कोही यहाँ दर्शनमा लाइन लाग्दै हुनुहुन्छ। यहाँ फेरि अर्को लड है, हाम्रो अघि सुरु भइसकेको थियो, अहिले यहाँ फेरि हाम्रो भजन सकेर खाँदै हुनुहुन्छ। अघि नखानेहरूले चाहिँ खाँदै हुनुहुन्छ है साथीहरू। अहिले काँक्रा खाना सुरु भयो, फेरि अर्को लट। खाइसक्नेहरू गफ गर्दै हुनुहुन्छ।
कहिले काहीँ हुनु पर्यो।
के दिदी?
अघि क्या म आएर खाना खाइहालेँ, दाजुले खानु भएको रहेन छैन, तिमी खाँदैन अहिले, अघि खाएको होइन भनेको तिमीसँग खाएकै छैन।
खाइसक्ने उता खाँदै हुनुहुन्छ। यस्तै छ है साथीहरू हाम्रो चैते दशैं चाहिँ। खाना खाइसकेर फेरि प्याजीको टर्न छ है। प्याजी पाक्दैछ यहाँनिर, दामी पाक्दैछ यहाँ। अब यसमा खुर्सानी लगाएर फेरि खाने हो। पकाउने मान्छे पनि देखाउँ न। तिमी नपिरो होइन? बहिनीले नपिरो, अघि खाइसक्यो। तातो त खाऊ न, तातो तातै।
लिएर जाने
भित्र तानो त बोटुको त्यहाँ नि सानो पर उता उतै
तिमी पिरो कि नपिरो?
उतापट्टि
यता छेउकोमा।
बहिनी तिमी नपिरो हो नि? चार्जर अरे।
ए आलु चप बनाउनु भनेको होइन? म त आलु चप बनाउँछ कस्तो रिस उठिरहेको थियो।
रिस उठेको किन?
रिस उठिरहेको थियो अरे।
तिमीलाई
प्याजी पो बनाइदिएछ नि।
मैले आलु चप भन्दै सिकाइदिएँ।
भनिन है मैले।
त्यो त अनि पो नआउँदो रहेछ।
रिसाएर नआएको कि आया गलेर मरे।
हुँदैन
त्यतिकै बोकेर लाने होला।
फुपू अनि पिरो पकाएर खाएर जान्छु भन्छ।
होइन, त्यतिकै हातमा होला।
अनि फुपू तपाईँलाई कसले लान्छ भने भित्रै छ नि।
अहिले बोलाउँदा झनक्कै रिस उठेर यता आएको।
आया खुट्टा गलेर मरे। आया।
खोइ त अनि पिरो कहिले पाक्ने?
अब नपिरो मनमा खाऊ खाऊ, छिटो छिटो खाऊ। अनि पिरो लाउने त्यो माथिबाट।
तिमी यहाँ बसेर खाइहाल त्यो
बसेर खाएको खायो गर त।
बस्नु अरे त्यहाँ।
क्वालिटीको स्याहार पनि हुन्थ्यो।
कुम्भकर्ण जस्तो।
पिरो नखाने को को छ भित्र?
मनमायालाई मनमाया हो। अब को छ?
म त धेरै खाँदिनँ यति।
को छ?
खै म लगिदिन्छु नि त।
बाउ।
मलाई दुइटा
यहाँ मेरो बुहारी छ हौ, कति नसुर्ताउनु नि हौ।
बुहारी आउनु यहाँ काम नभएर भित्र उठ्याएको
उहाँ बिचरा छुट्टी मागेर बसेछ बिचरा मम्मी।
आज तिमी काममा गएन?
बडामा आउनु आउनु, तातो तातो खानु। तातो तातो खानु न। के अरे विष्णु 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 भिडियो अचार छ होला कि हो? अचार छेउछाउमा लगाएर। ल बडामा कस्तो छ?
अघि भयो
चाख्छु ल।
खान्छु ल।
खाएन।
त्यसो हो
खाएन। मैले चाहिँ दिएन, खोइ मलाई त दिएन अनि।
पकाउने पकाएको पकाएकै, खाने खाएको खाएकै छ है त साथीहरू यहाँ।
मेरो छोरालाई देऊ न।
ए
ए मन ताले मात्रै लाने ठिक छ।
नपिरो।
तपाईँले अघि चाहिँ पाक्दा चाहिँ अँ भनेर गयो। तिमी पिरो खाएर एकछिन त खा।
भएको म त
फुपू त पिरो खाएर जान्छ अरे।
यहाँ भुँडी।
भोक लाग्दा भुँडीको याद हुँदैन कि।
ल
आमा भनेको
पाक्दैछ। आया।
मान्छेहरूको
दुईचोटि भन्नु पाउँछ आमा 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 आमा
ओइ नानी के हो फ्याँक्यो?
अहिले यस्तो फेरि गरिदिन्छु भने
दिदी खै यता
पुरै यसो
ए कपाल पो
भित्र लुकाइदिन्छ मान्छे छक्कै गर्छ।
ल
बस बस यहाँ मजा
नानीहरू गयो।
आज भाउजू आउनु
भाइ भयो ए
सम्धि एउटा पिरो को एउटा पिरो दिदी उता यता यता
यता यता दाजु
पिरो पनि नपिरो पनि खाने मै हो। खाने मै हो। धमाधम खाँदैछु।
भाउजू
पिरोले भुँडी मड्याङ गड्याङ मड्याङ गर्छ, त्यही भएर कम्ती खान्छ एउटा एक पिस मात्रै। Thank you so much. निकै इङ्ग्लिसमा बोलेको क्या हो।
आमा चाकिहाल्नु चाख्नु एउटा।
आयो पुरा बेच्नु परेको
भिडियो गर्नु फोटो खिच्न आँट्नु।
म त सत्सँगै पछि
यता पनि के अरे सीता उता पनि दिँदै गर न उहाँ।
सत्सँगै आउँदिन बरु।
लाइन लाइन
ताक्नु परेन।
सत्सँगै बरु काममा जान्छु।
लाइन नै।
लाइन छ लाइन। लाइन नभए पाउँदैन।
उयो बेच्छ नि के अरे?
आलुदम।
हो भन्न आँटेको भन्न भने
ल ओम भाइ चाकु त चाकु ओम भाइ।
के अरे?
उता उता।
उयो ढाबे।
दुईजना सेयरिङ
के अरे ढाबे अरे?
आलु चप।
के हो भन न भने अड्क्यो।
आलु चप आलु चप।
आलु चप।
कस्तो कमेन्ट गर्नु त के के लागेको छैन?
यो त फर्सी हो नि त, मिठो छ।
मिठो छ फर्सी सब्जी।
त दाजु
यहाँनिर ऊ के अरे बडामाले फर्सी ल्याएको थियो मेनु।
नुन ठिकै छ नुन?
ल। नुन ओ दिदीले एउटा अलिकति पिरो अरे बेच्नु एउटा।
ठिक्क छ। अब बाटो फेरि फुटबल हुँदैन
पिरो लाने।
पिरो त भएन त अनि।
पिरो छ है दाजु।
ल साथीहरू पाकिसकेर खाँदैछु है त।
मेरो काँचो छ त झन्डै पिरो खाने।
यसरी खाँदैछु। ल साथीहरू आजको चैते दशैंको भिडियो यति नै छ। निर्माया त्यहाँ धन्दा गर्दैछ। ल सम्पूर्णबाट अब फेरि ओझल हुन जान्छु, फेरि पनि हजुरहरूको समक्षमा अर्को भिडियोमा भेट्नेछु है त।